एभ्रिवान, नमस्ते सबैजनालाई। हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै आरामै छु भन्दै आज फेरि म नयाँ भ्लग सुरु गर्न गइरहेको छु। अनि अब सबैजनालाई ह्याप्पी सन्डे। अनि आजको भ्लगलाई सबैले माया गरिदिनु होला। अब हामी चाहिँ कहाँ जान्छौँ, के के गर्दैछौँ भन्ने भ्लग बनाउन गइरहेको छु। सबैले माया गरेर मेरो भिडियोलाई पुरासम्म हेरेर साथ दिनुहोला। नयाँ नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु साथीहरू। ल सँगै जाऊँ अब हामीहरूसँगै। अहिले चाहिँ म आइपुगेँ थाइल्यान्डको सबैभन्दा ठुलो बिल्डिङ 99 तलाको पतुनाम भन्ने जग्गामा छ। म तपाईँलाई देखाउँछु। यो चाहिँ नि सबैभन्दा उच्चाइ बिल्डिङ थाइल्यान्डमा रहेको, राम्रो देखिँदो रहेनछ। 99 तलाको सबसे सबसे ठुलो उचाइ बिल्डिङ छ यहाँ चाहिँ। यो चाहिँ रहेको छ पतुनामको इन्द्रा मार्केट भन्छ, त्यहाँ बजारमा छ। अनि यत्रो छ सानो सानो उच्चा उच्चा माथि परबाट हेर्दा त सानो देखिन्छ, तर यहीँ नजिकै आउने त पुरा ठुलो उचाइ बिल्डिङ छ। 99 एक यस्तो 99देखि भएर चाहिँ धेरै बनाउनु मिल्दैन नि त, त्यही भएर त्यत्रो बिल्डिङ छ। यहाँ बजार छ, मार्केट। हामी चाहिँ अब के के किन्ने भन्दै आइरहेका छौँ। अनि यहाँ माथि जान म त खोइ गएको छुइनँ, माथि चढेको छुइनँ। अनि यसरी बजार छ यहाँ चाहिँ। हामी चाहिँ केही कुछ लिने भनेर चाहिँ आइराखेका छौँ। अब के के लिन्छौँ खोइ थाहा भएन। यो चाहिँ बजार हो यतिको। के लिन आएको भन्दा चाहिँ म चाहिँ अब नेपाल आउने तयारीमा केही कुछ सपिङ गरौँ भन्दै आएको साथीहरू। फेरि म देखाउने छु एकछिनमा। मैले चाहिँ के के किनेँ भनेर चाहिँ भिडियो खिच्छु भने चाहिँ खिच्नै बिर्सिरहेको छु साथीहरू। अनि यहाँ चाहिँ यस्ता छन् यति राम्रा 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 मूर्तिहरू, भगवान्का मूर्तिहरू। यो चाहिँ हामीले लिएनौँ, हामी चाहिँ कपडा मात्रै किन्दै हिँडिरहेका छौँ। अनि यहाँ पनि बच्चालाई अलिअलि लियौँ। अनि म चाहिँ बाबाहरूलाई मात्रै कपडा लिइराखेको, लिन त भुलिराखेँ।
ए हेलो
हेलो रे आमा, हाताभरि सपिङ गरेका कपडा छन्, के गर्नु? आमाले भारी बोकेर छोरीले भिडियो खिचेर खिचिदिने मान्छे हुन्न। कपडा किन्दा किन्दै दाम घटाउँदा घटाउँदै ठिकै हुन्छ मलाई त साथीहरू। साथीहरू थाइल्यान्ड आउनुभयो भने चाहिँ यो ब्याङ्क के अरे ब्याङ्ककमा यहाँ पतुनाम इन्द्रा मार्केट भन्ने छ, त्यहाँ आउनु होला। यति राम्रो कपडा हुन्छ, यति राम्रो कपडा। अनि सबै सेल एकदम धेरै सस्ता सस्ता कपडा नै हुन्छन्। अनि कपडाको क्वालिटी पनि राम्रा, एकदम धेरै राम्रा कपडा छन्, हेर्न सक्नुहुन्छ। राम्रा राम्रा कपडा मिल्छन्, आउनु होला। थाइल्यान्ड घुम्न आयो भने चाहिँ ब्याङ्ककमा पतुनाम इन्द्रा मार्केट घुम्न आउनुभयो भने चाहिँ धेरै राम्रा कपडाहरू मिल्छन्। अनि ठुलो मल छ, एकदम धेरै राम्रा कपडा मिल्छन्, यति भिड हुन्छ, धेरै राम्रा नै कपडा छन्। आउनु होला कपडा हेर्नका लागि। यस्ता राम्रा राम्रा कपडा छन्।
Madam, thank you so much.
रात परिसक्यो, आज चाहिँ बेलुकी भइसक्यो। हामीले चाहिँ खै भने जस्तो केही पनि किनिसकेका छैनौँ, अलिअलि किन्दैछौँ। मेरो लागि चाहिँ केही पाएको छैन, खालि बाबालाई आमालाई मात्रै किन्दै हिँडिराखेको छु। मेरो लागि चाहिँ केही पाएको छैन साथीहरू। अब कहाँ गएर किन्ने हो आइरहेछ सोध्दैछु। साथीहरू आज चाहिँ हामी सपिङ सपिङ भन्दा भन्दै रात परेर जबक्कै भयो घर पुग्नलाई। खै भिडियो पनि राम्रो बनाउन पाएन, यता र उता किन्दा किन्दै पुग्यो। आमा आमा के भन्छौ?
हेलो, मेरो छोरीको लागि सब्सक्राइब गरिदिनु
भन्नु नि।
के भन्ने?
कुन त के भन्न मन लाग्छ? उठ्दै उठ्दै। साथीहरू।
आजको भिडियो चाहिँ यतिमै समाप्त गर्दैछु। सबैले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला अनि नयाँले सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। राम्रो भिडियो नि बनाउन जानिनँ, सबैले राम्रो मानेर हेरिदिनु होला। आजको सपिङले दिन बित्यो यहाँ किन्दा किन्दै किन्दा किन्दै यही भिडियो पनि राम्रो बनेन। आजको भिडियोलाई यतिमै, bye bye, see you next vlog साथीहरू।